अहिले उहाँहरू चाहिँ 12 घन्टाको अपरेसनमा मेरो श्रीमानलाई लिएर जानुभएको छ। 12 घन्टाको अपरेसनको उसमा हुनुहुन्छ, अहिले अपरेसन हुँदैछ।
दर्शकवृन्द नमस्कार। आज हामी यतिखेर सिनामङ्गलमा रहेको केएमसी हस्पिटलमा छौँ। विशेष गरी केही दिन अगाडिदेखि बिरामी भएका घनश्याम गौतम, जो चाहिँ नक्कली प्रचण्ड भनेर तपाईँहरूले चिन्नुभएको कलाकार, माया गरेको कलाकार, यतिखेर उहाँको अवस्था नाजुक रहेको छ र आज बिहान 8 बजेबाट अपरेसन थिएटरमा हुनुहुन्छ उहाँ, अपरेसन भइरहेको छ र 12 घन्टा लामो अपरेसन हुने जानकारी हामीलाई आएको छ। र हिजो मात्रै माओवादीका अध्यक्ष प्रचण्ड, कमरेड प्रचण्डज्यू पनि आएर उहाँलाई भेटिसक्नु भएको छ र के भन्नुभयो उहाँले पनि केही कुराहरू हामी राख्नेछौँ यहाँहरू समक्ष। यतिखेर हामीसँग हुनुहुन्छ घनश्याम गौतमजीको मिसेस हुनुहुन्छ, यहाँलाई स्वागत छ।
धन्यवाद यहाँलाई।
हजुरको नाम र जान्न चाहन्छु।
मेरो नाम युगज्योति क्रियाशील गौतम।
अहिले कस्तो छ घनश्यामजीको अवस्था?
उहाँलाई चाहिँ आज बिहान 8, 8:30 बजेतिर अपरेसन थिएटरमा डक्टरहरूले लानुभयो र 9, 9:30 बजेतिर अपरेसन सुरु भयो। अहिले उहाँ अपरेसनमै हुनुहुन्छ।
अपरेसन भइरहेछ अहिले?
हजुर, अपरेसन भइरहेको।
कति घन्टा लामो अपरेसन हुने जानकारी गराउनु भएको छ उहाँ डाक्टर साहबहरूले?
डाक्टर साहबहरूले चाहिँ लगभग 12 घन्टाको अपरेसन हुन्छ भनेर जानकारी गराउनु भएको छ।
अब जस्तो खास भएको चाहिँ के हो उहाँलाई?
उहाँलाई भएको भनेको अब यहाँभन्दा पहिला पनि धेरैजनाले थाहा पाइसक्नु भएको छ होइन। उहाँको पेटमा चाहिँ ट्युमर भयो, ट्युमर चाहिँ क्यान्सर भयो। त्यस पछाडिबाट हामी क्यान्सरको उपचारतिर लाग्यौँ। क्यान्सरको उपचार गराउँदा गराउँदै युरिन इन्फेक्सन भयो अनि पिसाब रोकियो। त्यसपछिबाट मैले पहिला पनि यहाँहरूलाई जानकारी गराइसकेँ। रुँदै किडनी अस्पताल गएँ, उहाँहरूले युरिन पाइप राखिदिनु भयो। एक हप्तासम्म ठिकै भयो। त्यस पछाडि फेरि समस्या देखा पर्न थालिसकेपछि अचेत अवस्थामा उहाँको चाहिँ मानसिक अवस्था समेत गुमेको अवस्थामा मैले केएमसी हस्पिटलमा राति रुँदै लिएर आएँ। मेरो अवस्था देखिसकेपछि केएमसी अस्पतालको डक्टरहरूले चाहिँ उहाँलाई भर्ना लिनुभयो, भर्ना लिएर उपचार सुरु गरिदिनु भयो। दुईटै किडनीबाट चाहिँ पाइप राखेर उहाँको माइनर अपरेसन भन्छन् सायद, उहाँको चाहिँ अपरेसन गरेर किडनीबाट दुइटै पाइप निकालेर युरिन पास गरिदिनु भयो। तर केएमसी हस्पिटलले चाहिँ दुइटै किडनीमा पाइप राखेर किडनीलाई सकुशल उहाँहरूले राम्रो गरिदिनु भयो। र किडनीको अवस्था राम्रो भइसके पछाडि उहाँहरूले धेरै अनुसन्धानपछि हामी उहाँको अपरेसन गरेर ट्युमर निकाल्न सक्छौँ भनेर अहिले उहाँहरू चाहिँ 12 घन्टाको अपरेसनमा मेरो श्रीमानलाई लिएर जानुभएको छ। 12 घन्टाको अपरेसनको उसमा हुनुहुन्छ, अहिले अपरेसन हुँदैछ।
डाक्टर साहबहरूले कतिको राम्रो रिजल्ट दिनुभएको छ यतिखेर, राम्रो हुन्छ भन्नुभयो होला?
उहाँहरूले एकदमै राम्रो 90% हामी राम्रो गर्ने कोसिस गर्छौँ, 10% रिस्क लिएर सकभर हामी चाहिँ एकदमै आफ्नो तर्फबाट राम्रो गर्छौँ। 10% चाहिँ रिस्क छ, त्यसलाई चाहिँ हामी अझ राम्रो गर्ने कोसिस गर्छौँ। 10% रिस्कलाई चाहिँ अलिकति मनमा राख्नु होला, नआत्तिनु, हामी एकदम सकभर आफ्नो तर्फबाट राम्रो गर्छौँ भनेर र उहाँहरू अपरेसन गर्नतिर लाग्नु भएको छ।
जस्तो हिजो मात्रै नक्कली प्रचण्डज्यूलाई चाहिँ भेट्न सक्कली प्रचण्ड पनि आउनु भएको छ। कमरेड प्रचण्डज्यूले चाहिँ के भन्नुभएको छ यो विषयमा खास?
कमरेड प्रचण्डज्यूलाई मैले यहाँकै मिडियाबाट पहिला पनि त्यतिखेर म एकदम आफूलाई सम्हाल्न सकिरहेको थिइनँ। मेरो श्रीमानको एकदमै इच्छा थियो कमरेड प्रचण्डज्यूलाई भेट्ने। अनि त्यस पछाडिबाट मेरो श्रीमानले पटक पटक भनिराख्नुहुन्थ्यो, म उहाँको नामबाट चिनिएँ, जसको नामबाट म अहिले परिचित भएँ, कलाकार भनेर चिन्नुहुन्छ, माया गर्नुहुन्छ नक्कली प्रचण्ड भनेर। म सक्कली प्रचण्डसँग भेट्न चाहन्छु। पहिला भूकम्पमा पनि भेट्न आउनुभयो, यो दुःखको स्थितिमा म उहाँलाई एकचोटि भेट्न चाहन्छु। उहाँको नाम पनि पहिला चिनाको नाम घनश्याम, मेरो नाम पनि घनश्याम, एकचोटि भेट्न चाहन्छु भनेर मसँग कुरा राख्नुभएको थियो। त्यसपछि म रुँदै मिडियामा आएँ। मिडियाले धेरै सहयोग गर्नुभयो उहाँलाई भेटाउनको लागि। हिजो एकदमै फोन गरेर आइदिनु भयो, म एकदमै उहाँहरूप्रति आभारी छु। उहाँले चाहिँ धेरै आश्वासन दिनुभयो, धेरै धेरै कुराकानी गर्नुभयो र भन्नुभएको छ उहाँको उपचारको लागि हामी बचाउने कोसिस गर्छौँ, हामी उहाँलाई राम्रो होस् भनेर थप उपचारमा आर्थिक सहयोगदेखि लिएर के के सहयोग गर्न सकिन्छ हामी उहाँलाई बचाएर फेरि कलाकारितामा उभिएको देख्न चाहन्छौँ भनेर प्रशंसा गर्नुभयो, राम्रो कलाकार उहाँ भनेर उहाँलाई हौसला बढाउने काम गरिदिनु भयो। एकदमै आभारी छु मिडियाप्रति पनि अनि उहाँहरूप्रति पनि।
जस्तो प्रचण्डज्यू आउँदाखेरि नि घनश्यामजीको चाहिँ आँखामा भनौँ अथवा अनुहारमा कतिको खुसीपन देखिनु भएको थियो?
उहाँ एकदमै भित्रबाट एकदमै उहाँ आउनुहुन्छ भनेर एकदमै वेटिङमा हुनुहुन्थ्यो। मलाई पटक पटक हाम्रै कारणले भेट्न पाइरहेको थिएनौँ अनि पटक पटक उहाँबाट चाहिँ फोन आइरहेको थियो, हजुरहरूसँग कहिले भेट्न सकिन्छ भनेर। एकदमै उहाँ आउनुहुन्छ भन्ने बित्तिकै धेरै नै खुसी हुनुभएको थियो मनबाट। म पनि धेरै नै खुसी भएँ। मेरो श्रीमानको इच्छा कमरेड प्रचण्डज्यूले पुरा गरिदिनु भयो। त्यसरी एउटा अनुरोधलाई स्वीकारेर भेट्न आइदिनु भयो। म पनि भावुक भएँ, धेरै नै भावुक भएँ, आफूलाई कन्ट्रोल गर्न सकिनँ। हिजो रोएँ अनि उहाँको हात चाहिँ मेरो श्रीमानको शिरमा राखिदिनु होला भने राम्रो होस् भनेर आशीर्वाद दिनु भने उहाँले दिनुभयो। एकदमै खुसी लागेको छ।
प्रचण्डज्यूले चाहिँ भेट्नको लागि कति बजी आउनुभएको थियो हिजो खासै?
उहाँको एउटा मिन भवनमा स्पिच थियो, त्यो सकिसके पछाडि 4:15 यहाँ आइपुग्नु भएको हजुर।
4:15 आइपुग्नु। अनि उहाँले फोन गरेर तपाईँहरू अनि उहाँले स्वागत गर्नु।
हजुर, फोन गरिसक्नु भएको थियो। हामी यहाँबाट हिँड्यौँ, यहाँको चाहिँ सकियो, मिन भवनमा कार्यक्रम सकियो, अब त्यहाँ आउँदैछौँ भनेपछि हामी भेट्नलाई एकदमै खुसी आतुर भएर बसेको थियौँ। आउनुभयो, सबैजना खुसी हुनुभयो, एकदम खुसी लागेको छ।
हामीले बनाएको भिडियो योभन्दा अगाडि होइन उहाँले हेरेको भन्ने मैले जानकारी पाएको थिएँ कि उहाँले हेर्नु भएको रहेछ भिडियो?
हजुर, उहाँले मलाई कमरेड प्रचण्डज्यूले भन्नुभयो, मैले तपाईँको इन्टरभ्यू हेरेको थिएँ, भेट्न मन गर्नुभएको कुरा मैले अन्तर्वार्ता हेरेँ, त्यसपछि मलाई भेट्न मन लाग्यो भनेर कमरेड प्रचण्डज्यूले भन्नुभयो। म फेरि पनि यो मिडियालाई चाहिँ एकदमै धन्यवाद, आभार व्यक्त गर्छु। मेरो इच्छा, मेरो श्रीमानको इच्छा उहाँसम्म पुर्याइदिनु भयो मिडिया मार्फत, र त्यति मात्रै नभएर पहल पनि गरिदिनु भयो। एकदमै आभारी छु।
अब जस्तो तपाईँले चाहिँ अहिले अपरेसनको खर्चहरू होइन, यहाँ लागेका खर्चहरू कसरी मेन्सन गरिराख्नु भएको छ? तपाईँसँगै भएर हो कि नभएर उधारो साथीभाइसँग मागेर हो कि के गरिराख्नु?
मैले केही रकम साथीभाइहरूसँग ऋण कर्जा लिएको छु ब्याजमा, अनि केही चाहिँ थुप्रै साथीहरूले थोपा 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 गरेर सहयोग गर्नुभएको छ। आफ्नो तर्फबाट जे जति पनि हुन्छ, मेरो श्रीमानलाई माया गर्नुहुने सबैजनाले उहाँलाई बचाउन पहल गरिदिनु भएको छ होइन। जे जतिले पनि सहयोग गर्नुभएको छ, मैले मौखिक एक एकजनालाई धन्यवाद भन्न सक्दिनँ। यसै मिडिया मार्फत म उहाँहरू सबैजनालाई एकदमै हार्दिक धन्यवाद। मेरो श्रीमानलाई बचाउनको लागि यहाँहरूले जुन पहल कदमी गर्नुभयो, एकदमै धन्यवाद दिन चाहन्छु।
अब कति जति खर्च लाग्छ भनेर चाहिँ डाक्टर साहबहरूले भन्नुभएको छ उहाँलाई?
अहिले ठ्याक्कै यति खर्च भनेर चाहिँ भन्नु भएन, अनुमानित 4 देखि 5 लाखसम्म चाहिँ रेडी राख्नुहोस्, त्योभन्दा कम पनि लाग्न सक्छ, त्योभन्दा बढी पनि लाग्न सक्छ भन्नुभयो। अनि उहाँलाई अब अपरेसन पछाडि तत्काल हामीले बाहिर वार्डमा सिफ्ट गर्न मिल्दैन, केही समय केही दिन अरूलाई भन्दा अलि लामो दिन उहाँलाई चाहिँ रिस्क छ, 15 दिन जति चाहिँ रिस्क हुन्छ, 15 दिन जति चाहिँ उहाँले भेन्टिलेटरमा राख्नुहुन्छ। त्यस कारणले अनुमानित 4-5 लाख रुपियाँ भन्नुभएको छ।
त्यस्तो जुन ठाउँमा क्यान्सर भएको थियो नि त्यो पार्ट चाहिँ काटेर फाल्न आँट्नु भएको हो कि खास के हुन्छ यसले?
हजुर, जुन उहाँहरूले हेर्नुहुन्छ, उहाँहरूले हेरिसकेपछि जुन जुन एरियाहरू क्यान्सरले ग्रस्त बनाएको छ, क्यान्सर छ जुन पार्टहरूमा, ती पार्टहरू चाहिँ सबै फ्याँक्ने भनेर भन्नुभएको छ।
डाक्टर साहबहरूले भन्नुभएको छ।
हजुर,
अब अहिले पैसा कति छ तपाईँसँग, कि के छ? अब पैसाको अपिल गर्ने हो कि फेरि होइन हाम्रो दर्शकबिनहरूलाई गाह्रो अवस्था छ भने?
गाह्रो, एकदमै गाह्रो अवस्था छ, किनभने अबको 15 दिनसम्म मात्रै नभएर आगामी दिनहरूमा पनि उहाँलाई चाहिँ फलोअपमा ल्याइराख्नुपर्ने डक्टरहरूले जानकारी गराउनु भयो। अब अरू अस्पतालमा लाने मेरो सम्भावना भएन, जुन किसिमले सरकारी अस्पतालले चाहिँ लापरवाही गरियो, त्यही भएर मैले अब फलोअपमा पनि यही ल्याउनु पर्ने हुन्छ। आर्थिक अवस्था मेरो चाहिँ दुईजना नै श्रीमान श्रीमती नै हामीहरू अहिले कुनै पनि व्यवसाय या कुनै पनि काममा छैनौँ। म मेरो श्रीमानलाई हेर्नु पर्यो, मेरो आर्थिक आउने बाटो कुनै पनि छैन, भएको ऋण कर्जा लिएको अब तिर्नै बाँकी छ होइन। त्यही भएर मलाई चाहिँ आर्थिक अवस्था चाहिँ अहिलेको अवस्थामा एकदमै गाह्रो अवस्थामा छ। उहाँलाई जति पनि माया गर्नुहुन्छ, म मिडिया मार्फत पहल गर्छु, जो जसले सक्नुहुन्छ आफ्नो तर्फबाट सहयोग गरिदिनु होला मेरो श्रीमानलाई बचाउनको लागि।
दर्शकबिन यहाँहरूले सुनिहाल्नुभयो जो उहाँले भनिसक्नु भएको छ अहिले अवस्था एकदम नाजुक भएको छ र हामी यो पनि अपिल गर्न चाहन्छु यो भिडियो मार्फत चाहिँ घनश्यामजीको स्वास्थ्य अवस्थालाई राम्रो बनाउनुको लागि यतिखेर अपरेसन भइरहेको छ। 12 घन्टा लामो अपरेसन हुने जानकारी डाक्टर साहबहरूले जानकारी गराउनु भएको छ र यतिखेर लगभग 6-7 घन्टा त भयो होला है,
अब भयो होला।
6-7 घन्टा भयो होला। ल ठिक छ। यदि तपाईँहरूमध्ये कसैले चाहिँ आर्थिक सहयोग गर्न चाहनुहुन्छ भने स्क्रिनमा नम्बर दिएका छौँ हामीले र हामीले बारकोड क्युआर पनि राखिदिएका छौँ। थोरै थोरै भए पनि सक्नुहुन्छ भने आर्थिक सहयोग गरिदिनु हुन हामी हार्दिक अनुरोध पनि गर्न चाहन्छौँ। अब डाक्टर साहबहरूले के भन्नुभएको छ, जुन क्यान्सर भएको पार्टहरू फालिसकेपछि उहाँको चाहिँ अवस्था पहिलाको जस्तै नर्मल हुन्छ कि के हो?
ठ्याक्कै अब सबै पार्टहरू काटेर फ्याँकिसके पछाडि केही न केही स्वास्थ्य त अब पहिलाको जस्तै नहोला, तर उहाँहरूले चाहिँ उहाँको आयुलाई बचाउने, उहाँहरूको जे होस् हिन्डुल गर्न सक्नुहुन्छ, राम्रो हुन्छ भन्नुभएको छ। क्यान्सर भएको पाटोलाई नै फ्याँकिदिइसके पछाडि राम्रो भएर आउँछ भन्नुभएको छ मलाई।
एउटा मेरो अन्तिम प्रश्न रह्यो, जस्तो तपाईँको श्रीमानको भिडियोहरू चाहिँ कमरेड प्रचण्डजीले हेर्ने गर्नुभएको रहेछ पहिला?
हजुर, उहाँले पहिला हेर्ने गर्नुभएको रहेछ अनि हिजो हल्का मुस्कुराउँदै उहाँको क्यारिकेचर बडो राम्रो लाग्थ्यो, मैले हेर्थेँ भन्नुभएको थियो। त्यस पीडामा पनि एकछिन उहाँको अनुहारमा उज्यालो देख्दाखेरि हामीलाई पनि खुसी लाग्यो, हाम्रो हेरिदिनु हुँदो रहेछ, मेरो श्रीमानको अभिनय हेरिदिनु हुँदो रहेछ, राम्रो मानिदिनु हुँदो रहेछ भनेर खुसी लाग्यो।
हस्, यहाँलाई अब यतिखेर अपरेसन भइरहेको छ, हामी तपाईँलाई धेरै अब अल्मलाउनु पनि चाहँदैनौँ होइन। तपाईँलाई हामी तपाईँको श्रीमानको स्वास्थ्य लाभको शुभकामना पनि दिन चाहन्छु। हस्, यहाँलाई धन्यवाद छ है।
यहाँ धेरै धेरै धन्यवाद।